युवा कुनै पनि राष्ट्रका वर्तमानका सक्रिय शक्ति र भविष्यका आधार हुन्। राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा प्रविधिगत रूपान्तरणमा युवाको भूमिका निर्णायक हुन्छ। युवामा रहेको ऊर्जा, सृजनशीलता, नयाँ सोच, जोखिम लिन सक्ने क्षमता, परिवर्तनप्रतिको चाहनालाई सही नीति, अवसर र लगानीसँग जोड्न सकियो भने युवा जनसङ्ख्या राष्ट्रको सबैभन्दा ठूलो पुँजी बन्न सक्छ। युवालाई गुणस्तरीय सिप, शिक्षा, सिप, रोजगारी, उद्यमशीलता, नेतृत्व विकास, प्रविधि, सामाजिक सुरक्षा र निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिताको अवसर दिन सकिएन भने यही जनसाङ्ख्यिक संरचना चुनौतीमा परिणत हुन सक्दछ। नेपाल अहिले ठूलो युवा जनसङ्ख्या। पूर्व मन्त्री मोहम्मद इस्तियाक राईको प्रमुख आतिथ्यतामा हामीले कार्यक्रम गरेका थियौँ। क्रिकेट खेलाडी बिनु बुढा मगरलाई 2011मा हामीले पुरस्कार दिएका थियौँ। 2012मा बाँकेका प्रहरी प्रमुख विक्रम सिंह थापाको प्रमुख आतिथ्यतामा हामीले पत्रकार भेषराज बस्नेतलाई हामीले बास ब्राइटल्यान्ड युवा पुरस्कार दियौँ। त्यसको लागि खुल्ला आह्वान गर्छौँ र संसारभर पुरस्कारका लागि दुई तीनवटा प्रक्रिया हुन्छ। एउटा चाहिँ आफै दाबी गर्ने, यो पुरस्कारका लागि म योग्य छु भनेर। दोस्रो चाहिँ अरू कसैले सिफारिस गरिदिने, रिकमेन्डेसन गरिदिने। तेस्रो भनेको इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, जसले पुरस्कार दिने हो त्यो पुरस्कार दिने संस्थाले मूल्याङ्कन गर्ने। यी तीनटा प्रक्रिया हुन्छ र त्यसमा कहीँ कतै मूल्याङ्कन गर्दा कहिलेकाहीँ भोटिङ पनि कुनै कुनै पुरस्कारमा गर्ने गरिएको छ। र हामीले यो तिनटै प्रक्रिया अवलम्बन गरेका छौँ। एउटा हामी खुल्ला आवेदन पनि लिन्छौँ, अरूको सिफारिस पनि लिन्छौँ र त्यो आवेदन र सिफारिसमा मूल्याङ्कन त पक्कै पनि हुन्छ। त्यो सँगसँगै कहिलेकाहीँ हामीले आफै पनि नोमिनेसन गर्छौँ, हामीले देखेको आधारमा पनि हामीले नोमिनेसन गर्छौँ। यो तिनटै प्रक्रियाबाट आएका निवेदन, सिफारिस र मूल्याङ्कनबाट आएका व्यक्तिहरूलाई यो जुन पाँचवटा मैले इन्डिकेटर भने यसमा हामीले मार्किङ गर्छौँ। त्यो मार्किङ गर्नका लागि एउटा कमिटी छ, ब्राइटल्यान्ड स्कुल र बासको संयुक्त टोली छ, टिम, यसले चाहिँ निर्णय गरेर हामीले पुरस्कार दिने गरेका छौँ। काम गर्ने युवालाई पुरस्कृत गरौँ न भनेर बास युवा पुरस्कार भनेर 5जना मान्छेहरूले एक एक हजार रुपियाँ उठाएर 5,000बाट यो पुरस्कार हामीले सुरुवात गरेका थियौँ। 2012मा गएर ब्राइटल्यान्ड स्कुलले यो राम्रो काम तपाईँहरू गर्दै हुनुहुँदो रहेछ, यसमा अब तपाईँहरूले यो एक एकजना युवाबाट एक एक हजार रुपियाँ उठाउने काम नगर्नुहोस्, हामी पैसा दिन्छौँ भनेर ब्राइटल्यान्ड स्कुल हामीसँग जोडियो र यो पुरस्कारको नाम बास ब्राइटल्यान्ड युवा पुरस्कार रहन गयो। र हामीले सुरुमा ट्रफी, प्रिन्ट प्रमाणपत्र, डिजिटल प्रमाणपत्र हुँदै अहिले ताम्रपत्रसहित 5,000बाट सुरुवात गरिएको यो पुरस्कार 8,000, 10,000, 12,000 हुँदै अहिले 15,000सम्म पुर्याएको जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। हामीले केही सूचकहरू बनाएका छौँ। यो युवाको क्षेत्रमा कार्यरत हुनु पर्यो, दोस्रो रचनात्मक कार्य र सृजनात्मक कार्यमा योगदान दिएको हुनु पर्यो, तेस्रो सोसियल कन्ट्रिब्युसन पनि हुनु पर्यो, चौथो सङ्घर्ष पश्चात सफलता प्राप्त गरेको युवा हुनु पर्यो, पाँचौँ चाहिँ अरूका लागि पनि मोटिभेट गर्ने युवा हुनु पर्यो, मोटिभेटर हुनु पर्यो भनेर पाँचवटा सूचक राखेर हामीले यो पुरस्कारको सूचना चाहिँ हामीले आह्वान गर्छौँ। निर्णय, कार्यक्रम, कार्यान्वयन र अनुगमनका तिनै चरणमा सहभागिता सुनिश्चित गर्नुपर्छ। स्थानीय उत्पादन र स्थानीय रोजगारीसँग युवालाई जोड्ने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। लागु औषध लगायतका समस्याहरू विरुद्ध विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। यौनिक शिक्षा, मानसिक स्वास्थ्यबारे युवाहरूलाई प्रशिक्षित गर्नुका साथै व्यापक कार्यक्रम अभियान सञ्चालन गर्नुपर्दछ। अन्तमा मैले निष्कर्ष राखेको छु, नेपालको समृद्धिको प्रमुख शक्ति युवा हुन्। पछिल्लो जेनजी पुस्ताको आवाजले सुशासन, पारदर्शिता, जवाबदेहिता, अवसर र निर्णय प्रक्रियामा युवाको अर्थपूर्ण सहभागिताको मागलाई अझ स्पष्ट बनाएको छ। अब युवालाई केवल परिवर्तनका वाहक होइन, परिवर्तनपछि देश निर्माणका साझेदार बनाउन आवश्यक छ। युवामा शिक्षा, सिप, रोजगारी, उद्यमशीलता र नवप्रवर्तनसँगै लागु औषध दुर्व्यसन नियन्त्रण, मानसिक स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्य र यौनिक शिक्षालाई पनि राज्यको प्राथमिकतामा राख्नुपर्छ। स्वस्थ, सचेत, सिपयुक्त र जिम्मेवार युवा नै समृद्ध नेपालको आधार हुन्। त्यसैले युवामा खर्च होइन लगानी गरौँ, युवालाई कार्यक्रमका सहभागी होइन विकासका साझेदार बनाऊ। युवामा लगानी समृद्ध नेपालको आधार। हस्, धन्यवाद। उनको मूल मर्मलाई आत्मसात गरी जेनजी युवाका मुद्दालाई सम्बोधन गरिनुपर्छ। राष्ट्रिय युवा नीति 2082 को प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना बनाउनुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच एकीकृत युवा विकास रणनीति निर्माण गरिनुपर्छ। प्रत्येक स्थानीय तहले युवा नीति बनाउनुपर्छ। स्थानीय तहको वार्षिक बजेटमा युवाका लागि पर्याप्त र परिणाममुखी बजेट सुनिश्चित गर्नुपर्छ। युवा रोजगारका लागि निजी क्षेत्रसँग साझेदारी गरी स्थानीय रोजगारी सिर्जना गर्नुपर्छ। युवा उद्यमीलाई पुँजीसँगै बजार, प्रविधि र व्यावसायिक परामर्श उपलब्ध गराउनुपर्छ। शिक्षा र सिपलाई रोजगारी र उद्यमशीलतासँग जोड्नुपर्छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिप, पुँजी र अनुभवलाई स्थानीय उत्पादनसँग जोड्नुपर्छ। युवालाई नीति निर्माण तथा निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागी गराउनुपर्छ। स्थानीय तहमा युवा सूचना तथा स्रोत केन्द्र स्थापना गर्नुपर्छ। युवा लक्षित बजेटको सामाजिक परीक्षण र सार्वजनिक सुनवाई गर्नुपर्छ। युवा विकासका कार्यक्रमलाई खेलकुदमा मात्र सीमित नगरी रोजगारी, उद्यम, नेतृत्व, नवप्रवर्तन र सामाजिक उत्तरदायित्वसँग जोड्नुपर्छ। राष्ट्रिय युवा परिषदलाई थप परिणाममुखी बनाउनुपर्छ। युवाका लागि विनियोजित बजेटको कम्तीमा निश्चित हिस्सा सिप, रोजगारी र उद्यमशीलतामा केन्द्रित गर्नुपर्दछ। युवा सहभागितालाई कार्य, उद्यमशीलता, प्रविधि तथा बजार विस्तारमा भूमिका खेल्नुपर्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले युवालाई केवल लाभग्राहीको रूपमा नलिई परिवर्तनको साझेदार र नेतृत्वकर्ताको रूपमा हेर्नुपर्छ। विकास साझेदारले युवा नेतृत्व, उद्यमशीलता, सामाजिक नवप्रवर्तन, सुशासन, वातावरण तथा डिजिटल प्रविधिमा लगानी बढाउनुपर्छ। युवा लक्षित कार्यक्रमको प्रभाव मूल्याङ्कन गरी सफल कार्यक्रमलाई स्थानीय तथा राष्ट्रिय तहमा विस्तार गर्ने प्रणाली विकास गर्नुपर्छ। युवालाई विकाससँग जोड्ने प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्नुपर्छ। 1. शिक्षा र सिप, 2. रोजगारी, 3. उद्यमशीलता, 4. डिजिटल प्रविधि, 5. नेतृत्व विकास, 6. सुशासन र सामाजिक उत्तरदायित्व, 7. वातावरण र जलवायु, 8. विपद व्यवस्थापन। युवामा लगानीका लागि प्रस्तावित कार्यदिशा के हुन सक्छ? नेपालले अब युवा कार्यक्रमलाई टुक्रेर वितरणमुखी शैलीबाट निकालेर परिणाममुखी बनाउनुपर्छ। यसका लागि सिप, रोजगारी, उद्यम, नेतृत्व, सामाजिक उत्तरदायित्वलाई युवा विकासको मुख्य चक्रको रूपमा विकास गर्न सकिन्छ। स्थानीय तहमा सिप तालिम दिने, त्यसपछि रोजगारी वा उद्यमसँग जोड्ने, सफल युवालाई नेतृत्व विकासमा सहभागी गराउने र सामाजिक विकासका अभियानमा सञ्चालन गर्न परिचालन गर्ने प्रणालीको विकास गर्न जरुरी छ। मुख्य सिफारिसहरूको भूमिका महत्त्वपूर्ण छ। परिषदलाई अझ प्रभावकारी, स्रोत साधनयुक्त, जवाबदेही र परिणाममुखी बनाउनुपर्छ। केन्द्रमा मात्र कार्यक्रम सञ्चालन गर्ने भन्दा स्थानीय तहसम्म युवा कार्यक्रम प्रभावकारी रूपमा पुर्याउने, युवा समूह तथा संस्थालाई सहजीकरण गर्ने, नेतृत्व विकास गर्ने र युवाको आवाज सरकारसम्म पुर्याउने संस्थाको रूपमा परिषदलाई विकास गरिनुपर्दछ। स्थानीय तहमा रहेका युवा संरचना, युवा सञ्जाल तथा सम्बन्धित संस्थालाई सक्रिय बनाई युवाको वास्तविक आवश्यकता पहिचान गरी कार्यक्रम निर्धारण गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय। युवा विकास तिनै तहका सरकारको साझा जिम्मेवारी हो। स्थानीय सङ्घीय सरकारले नीति, मापदण्ड र राष्ट्रिय रणनीति र स्रोत सुनिश्चित गर्नुपर्छ। प्रदेश सरकारले प्रदेशको सम्भावना र आवश्यकता अनुसार युवा रोजगारी, सिप, उद्यमशीलता र नवप्रवर्तनका कार्यक्रमलाई विस्तार गर्नुपर्छ। स्थानीय सरकारले युवाको वास्तविक आवश्यकता पहिचान गरी प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्नुपर्छ। तीन तहबीच समन्वय नहुँदा एउटै प्रकृतिका कार्यक्रम दोहोरिने, बजेट खेर जाने र अपेक्षित परिणाम नआउने अवस्था सिर्जना हुन्छ। त्यसैले एक तहको नीति अर्को तहको कार्यक्रमलाई नभई तिनै तहबीच साझा युवा विकास रणनीति आवश्यक छ। निजी क्षेत्र, गैर सरकारी संस्था र विकास साझेदारको भूमिका। युवा विकास सरकारको मात्र जिम्मेवारी होइन। निजी क्षेत्र सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। युवाको दैनिक जीवन, शिक्षा, सिप, रोजगारी, उद्यम, सामाजिक सहभागिता, खेलकुद, वातावरण, स्थानीय विकाससँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले युवाको समग्र विकासमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुन जरुरी छ। स्थानीय सरकारसँग आफ्नो भूगोल, जनसङ्ख्या, स्रोत, सम्भावना र स्थानीय आवश्यकताको प्रत्यक्ष जानकारी हुन्छ। स्थानीय सरकारले आफ्नै आवश्यकता र सम्भावनामा आधारित युवा नीति र कार्यक्रम बनाउन सक्दछन्। स्थानीय सरकारका प्रमुख जिम्मेवारी। हरेक स्थानीय सरकारले युवा नीति बनाउन सक्छन्। युवाका लागि बजेट छुट्याउनु जरुरी छ। सिप विकास र रोजगारी सिर्जना गर्न सकिन्छ। युवा उद्यमशीलतामा ध्यान दिन जरुरी छ। स्थानीय स्रोतमा आधारित रोजगारी सिर्जना गर्न जरुरी छ। युवाहरूको सहभागिता अभिवृद्धि गर्न जरुरी छ। डिजिटल सिप र नवप्रवर्तनमा लगानी गर्न जरुरी छ। सामाजिक उत्तरदायित्वमा युवा परिचालन गर्न जरुरी छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उपयोग गर्न सकिन्छ। युवा सूचना केन्द्र स्थापना गर्न सकिन्छ र पारदर्शिता र युवाका लागि गरिएको खर्चलाई सामाजिक परीक्षण गर्न सकिन्छ। युवा विकासलाई खेलकुद प्रतियोगितामा मात्र सीमित गर्नु हुँदैन। युवाका लागि लगानी भन्दा खेलकुदमा गरिएको लगानीलाई देखाउने गरिएको छ। खेलकुदका लागि मात्रै लगानी गर्नु अपर्याप्त हुन्छ। त्यसैले स्थानीय तहको युवा बजेटलाई खेलकुद, शिक्षा, सिप, रोजगारी, उद्यम, नेतृत्व, नवप्रवर्तन र सामाजिक उत्तरदायित्वसँग जोड्न आवश्यक छ। युवालाई कार्यक्रममा सहभागी मात्र होइन, स्थानीय विकासको साझेदारको रूपमा हेर्नुपर्छ।
राष्ट्रिय युवा परिषदको भूमिका। युवाको 2074ले स्थानीय तहलाई स्थानीय आवश्यकता र लक्षित समूह अनुसार कार्यक्रम सञ्चालन गर्ने अधिकार र जिम्मेवारी दिएको छ। यसले युवाको विकासमा स्थानीय तहलाई महत्त्वपूर्ण भूमिका दिएको छ। तर व्यवहारमा धेरै स्थानीय तहका युवा कार्यक्रम अझै पनि खेलकुद प्रतियोगिता, मनोरञ्जनको कार्यक्रम वा सीमित वितरणमुखी गतिविधिमा केन्द्रित छन्। अझ पदका नाममा प्रतियोगिता गरेर देशको स्रोत बिना उपलब्धि सक्ने गरिएको छ। युवाको रोजगारी, उद्यमशीलता, सिप, नेतृत्व, नवप्रवर्धन, प्रविधि, सामाजिक उत्तरदायित्व र नीति निर्माणमा सहभागिता जस्ता विषयलाई स्थानीय विकासको मूलधारमा ल्याउन आवश्यक छ। नेपालको युवा अवस्थाको प्रमुख समस्या। नेपालका युवाले आज विभिन्न अवसरसँगै गम्भीर चुनौतीको सामना गरिरहेका छन्। 1. बेरोजगारी र रोजगारीको अभाव। 2. सिप र रोजगारी बीचको दूरी। 3. वैदेशिक पलायन। 4. उद्यमशीलताको कमजोर वातावरण। 5. नीति निर्माणमा सीमित सहभागिता। 6. राजनीतिक परिवर्तनपछि युवाको कमजोर प्रतिनिधित्व। 7. स्थानीय तहका युवा कार्यक्रमको सीमितता। युवामा लगानी किन आवश्यक छ? युवामा लगानी गर्नु खर्च होइन, राष्ट्रको भविष्यमा गरिएको दीर्घकालीन लगानी हो। युवामा शिक्षा, सिप, स्वास्थ्य, प्रविधि, रोजगारी, उद्यमशीलता र नेतृत्व विकासमा लगानी गर्न सके उनीहरू देशको उत्पादक शक्ति बन्न सक्छन्। युवामा लगानीले रोजगारी सिर्जना गर्छ, उत्पादन र उत्पादकत्व बढाउँछ, उद्यमशीलता विस्तार गर्छ, वैदेशिक पलायन घटाउँछ, नवप्रवर्धन र प्रविधिको प्रयोग बढाउँछ, लोकतान्त्रिक सहभागिता बलियो बनाउँछ, सामाजिक उत्तरदायित्व बढाउँछ, स्थानीय अर्थतन्त्र सुदृढ गर्छ, सामाजिक सद्भाव र समावेशिता प्रवर्धन गर्छ। त्यसैले युवा विकासलाई सामाजिक कार्यक्रमको सीमाबाट बाहिर निकालेर राष्ट्रिय आर्थिक विकासको रणनीतिक एजेन्डा बनाउन आवश्यक छ। स्थानीय सरकार युवाको नजिकको सरकार तथा सामाजिक उत्तरदायित्वलाई प्राथमिकता दिएको थियो। 2072मा यो नीति संशोधन भयो भने 2082मा नयाँ नीति आएको छ। नयाँ नीतिले बदलिदो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश अनुसार युवाको सामाजिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा विकास प्रक्रियामा सहभागितालाई थप व्यवस्थित गर्ने उद्देश्य राखेको छ। नेपालमा समस्या नीति नभएको होइन, नीतिको प्रभावकारी कार्यान्वयन, पर्याप्त बजेट, संस्थागत समन्वय, परिणाम मापन र जवाबदेहिताको कमजोरी प्रमुख चुनौतीको रूपमा रहेको छ। युथ भिजन 2025। नेपाल सरकारले युवा विकासका लागि युथ भिजन 2025 तयार गरेको थियो। यसको उद्देश्य युवा विकासको दीर्घकालीन दृष्टि तयार गर्ने, युवा नीति र रणनीतिलाई कार्यान्वयनका लागि मार्गनिर्देशन गर्ने, युवा क्षेत्रका समस्या तथा सम्भावना पहिचान गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय विकासको लक्ष्यलाई युवासँग जोड्ने थियो। तर नीति र भिजनमा भएका प्रावधानलाई सङ्घ, प्रदेश र स्थानीय तहको योजना तथा बजेटसँग प्रभावकारी रूपमा जोड्न नसक्दा अपेक्षित परिणाम हुन सकेको छैन। नेपालको संविधान र कानुनी व्यवस्था। नेपालको संविधानले सामाजिक न्याय, समानता, समावेशिता तथा राज्यका विभिन्न निकायमा सहभागिताको अधिकारलाई महत्त्वपूर्ण स्थान दिएको छ। युवालाई पनि राज्य निर्माणको प्रक्रियामा अर्थपूर्ण रूपमा सहभागी गराउनु संवैधानिक भावनासँग जोडिएको विषय हो। युवा नीति 2066ले 16देखि 40 वर्षको उमेर समूहलाई युवा मानेको थियो। राष्ट्रिय युवा नीति 2082ले पनि यही उमेर समूहलाई आधार मानेको थियो। तर नेपाल सरकारले स्वीकृत गरेको राष्ट्रिय युवा नीति 2082ले युवा उमेर समूहलाई 18देखि 35 वर्ष निर्धारण गरेको छ। यसरी युवा उमेरको परिभाषा परिवर्तन भएकाले विभिन्न स्रोतमा युवाको जनसङ्ख्या प्रतिशत फरक देखिन सक्छ। त्यसैले युवा जनसङ्ख्याको तथ्याङ्क प्रस्तुत गर्दा कुन उमेर समूहलाई आधार मानिएको भन्ने कुरा स्पष्ट गर्न आवश्यक हुन्छ। राष्ट्रिय युवा नीति 2082 अनुसार 18देखि 35 वर्ष उमेर समूहका युवा नेपालको कुल जनसङ्ख्याको करिब 30.10% रहेको छ। यसले नेपालको जनसाङ्ख्यिक संरचनामा युवाको महत्त्वपूर्ण उपस्थिति देखाउँछ। युवाका सवालको विश्वव्यापीकरण। युवाका सवाललाई विश्वव्यापी विकास एजेन्डासँग जोड्ने प्रयास लामो समयदेखि हुँदै आएको छ। सन् 1995मा संयुक्त राष्ट्रसङ्घको World Programme of Action for Youth लगायतका दस्तावेज मार्फत युवाको विकासलाई अन्तर्राष्ट्रिय प्राथमिकतामा राखियो। सन् 1998 अगस्त 8देखि 12सम्म पोर्चुगलको लिस्बनमा युवाका लागि जिम्मेवार मन्त्रीहरूको विश्व सम्मेलन सम्पन्न भयो। त्यस सम्मेलनले युवा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय नीति रणनीतिका लागि महत्त्वपूर्ण आधार निर्माण गर्यो। त्यसपछि युवाका सवाललाई राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय विकास लक्ष्य, शिक्षा, रोजगारी, मानवाधिकार, शान्ति, वातावरण, सामाजिक न्याय र सुशासनसँग जोडेर हेर्ने क्रम बढेको छ। नेपालमा राष्ट्रिय युवा नीतिको विकास। नेपालमा युवालाई राष्ट्र निर्माणको प्रक्रियामा सहभागी गराउने, उनीहरूको क्षमता विकास गर्ने तथा नेतृत्वदायी भूमिकाको स्थापित गर्ने उद्देश्यले राष्ट्रिय युवा नीतिको आवश्यकता लामो समयदेखि महसुस हुँदै आएको थियो। नीतिसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय प्राथमिकताको विषय हो बन्नुपर्दछ। 2. अन्तर्राष्ट्रिय युवा दिवस र युवाको विश्वव्यापी बहस। संयुक्त राष्ट्रसङ्घले सन् 1959 डिसेम्बर 17मा अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय अनुमोदन गरेपछि सन् 2000देखि विश्वभर अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस दिवसले युवाका सवाललाई विश्वव्यापी बहस, नीति निर्माण र विकासको एजेन्डासँग जोड्ने काम गर्दै आएको छ। सन् 2026को अन्तर्राष्ट्रिय युवा दिवसको विषय डिफरेन्ट कन्टेक्स्ट कमन एस्पिरेसन अर्थात् भिन्न परिवेश साझा आकांक्षा रहेको छ। नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाउने क्रमसँगै युवा अधिकार, नेतृत्व, रोजगारी, सिप, उद्यमशीलता तथा नीतिगत सहभागिताको विषयमा बहस पैरवी बढ्दै आएको छ। तथापि युवा दिवस मनाउने क्रम बढे पनि युवाको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने कार्यक्रम र नीतिको कार्यान्वयन अपेक्षा अनुसार हुन सकेको छैन। आफैमा पूर्ण छैन, नहुन सक्छ। यसमा यहाँहरूको राय सुझाव प्राप्त भएको खण्डमा यसलाई पूर्णता दिइनेछ। छलफल गर्न सजिलो होस् भनेर यो कार्यपत्र तयार पारिएको छ। कार्यपत्रको शीर्षक मैले देशको समृद्धिका लागि युवामा लगानी भन्ने राखेको छु। म आफ्नो कार्यपत्र प्रस्तुत गर्ने यहाँहरूसँग अनुमति माग्दै आफ्नो प्रस्तुतिकरण सुरुवात गर्छु। सुरुमा पृष्ठभूमि छ। युवा कुनै पनि राष्ट्रका वर्तमानका सक्रिय शक्ति र भविष्यका आधार हुन्। राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा प्रविधिगत रूपान्तरणमा युवाको भूमिका निर्णायक हुन्छ। युवामा रहेको ऊर्जा, सृजनशीलता, नयाँ सोच, जोखिम लिन सक्ने क्षमता, परिवर्तनप्रतिको चाहनालाई सही नीति, अवसर र लगानीसँग जोड्न सकियो भने युवा जनसङ्ख्या राष्ट्रको सबैभन्दा ठूलो पुँजी बन्न सक्छ। युवालाई गुणस्तरीय सिप, शिक्षा, सिप, रोजगारी, उद्यमशीलता, नेतृत्व विकास, प्रविधि, सामाजिक सुरक्षा र निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिताको अवसर दिन सकिएन भने यही जनसाङ्ख्यिक संरचना चुनौतीमा परिणत हुन सक्दछ। नेपाल अहिले ठूलो युवा जनसङ्ख्या भएको मुलुक हो। त्यसैले नेपालका लागि युवा विकास।